योग्य छौँ। त्यसैले अरू कसैलाई अवमूल्यन नगरिकन नेविसङ्घ र अखिलमा जस्तो एकले अर्कालाई पुरै हिलो छ्यापेर अनि आफू सफा भन्ने विधितिर हामी जानु हुँदैन। म यति भन्न चाहन्छु कि हामी यो सङ्गठनलाई कुनै पनि मूल्यमा नेविसङ्घ र अखिल जस्तो हुन दिँदैनौँ। नेपालको विद्यार्थी आन्दोलनका विकृतिहरूको डङ्गुरमाथि उभिएका अन्य सङ्गठनहरूको हामीलाई अरू अन्य सङ्गठनसँग अखिल क्रान्तिकारीलाई बिल्कुलै दाँच्न नसक्ने फरक प्रकारको संस्कार, गौरवपूर्ण संस्कारको जगमा उभिएको क्रान्तिकारी सङ्गठन अखिल क्रान्तिकारी बनाउने कुरामा हामी प्रतिबद्ध छौँ र व्यक्तिगत रूपमा पनि म प्रतिबद्ध छु।
चुनावी मोर्चामा हुनुहुन्छ, यदि जित्नुभयो तपाईँको आफ्नो एजेन्डा होला, मैले सोध्ने सवाल आफ्नो एजेन्डाको विषयमा, यदि हार्नुभयो भने तपाईँले अगाडि पनि भन्नुभएको छ अखिलको जस्तो र नेविसङ्घको जस्तो हिलो छ्याप्ने र एकले अर्काको खुट्टा काट्दै हिँड्नुपर्ने त्यो खालको प्रवृत्तिसँग अखिल क्रान्तिकारी छैन भन्ने कुरा अगाडि पनि बोल्नुभएको छ। यसमा हार र जितको परिभाषा तपाईँले कसरी दिन सक्नुहुन्छ?
हार र जित होइन, यो सन्दर्भमा हामी सङ्गठनको अध्यक्ष बन्नको योग्य र अयोग्य भन्ने कुरामा विद्यार्थीहरूले जो योग्य छ भन्नुहुन्छ त्यो कुरालाई हामीले स्वीकार गर्ने हो। र मैले त पहिल्यै भनेको छु कि यो सङ्गठनलाई लोकतान्त्रिक विधि अन्तर्गत अथवा उच्च जनवादको अभ्यास गर्ने विधि अन्तर्गत निर्वाचन प्रणालीमा लगिएको छ र हरेक जनताका छोराछोरीहरू यो अखिल क्रान्तिकारीको अध्यक्ष बन्न सक्छ भन्ने कुराको ग्यारेन्टी गरिएको छ। र यो एजेन्डा र यो मुद्दा म स्वयंले उठाएको हुनाले मैले त यो कार्यान्वयन हुँदा नै मैले जितिसकेँ भन्ने मलाई लागेको छ। अब परिणाम आए पछाडि म यही मात्रै भन्न चाहन्छु कि मैले जितेँ भने पनि म कुनै पनि साथीलाई कुनै पनि प्रकारको आग्रह पूर्वाग्रह नराखिकन एकताबद्ध, एकीकृत र सम्पूर्ण रूपले एउटै मनोबल र एउटै मनोविज्ञानमा उभिएर जाने प्रकारको वातावरण सिर्जना गर्नेछु। कोही साथीलाई पनि काखा र पाखा मैले गर्ने छैन। सबै साथीहरूलाई कामका आधारबाट मैले अगाडि लैजानेछु।
यो
यदि म पराजित भएँ भने पनि म एकदम खुसीका साथ मेरो सहयोद्धालाई खादा माला लगाएर यो सङ्गठनको जिम्मेवारी र यो क्रान्तिकारी आन्दोलनको नेतृत्व गर्ने बधाई शुभकामना दिएर म पार्टीको अर्को मोर्चामा जान चाहन्छु।
यदि अध्यक्ष पदमा तपाईँ विजयी हुनुभयो भने हजुरका शैक्षिक एजेन्डा हो।
मेरो शैक्षिक एजेन्डा भनेको अहिले स्वास्थ्य, शिक्षा, रोजगार जनताको मौलिक अधिकारको रूपमा संविधानमा ग्यारेन्टी भएको छ, जहाँ सबैको समान पहुँच भएको निःशुल्क र अनिवार्य शिक्षाको रूपमा संविधानले व्यक्त गरेको मर्म र भावनालाई फरक सन्दर्भमा शासकीय स्वरूप अन्तर्गत विभिन्न संरचनामा बदलिएको संरचना अनुरूपको यसको क्रियान्वयनको कुरालाई म विशेष जोड गर्नेछु। अहिले टेक्निकल र भोकेसनल एजुकेसनको असाध्यै ठुलो निजीकरण र व्यापारीकरण मौलाएको छ, त्यसलाई नियन्त्रण गर्ने र त्यसलाई सर्वसुलभ बनाउने कुरामा मेरो मुख्य फोकस हुनेछ। आज कलेज र विश्वविद्यालयबाट उत्पादित जनशक्ति असाध्यै धेरै बेरोजगारहरू उत्पादन गर्ने कारखानामा परिणत भएको छ। यसलाई रोजगारसँग जोड्ने, आत्मनिर्भरतासँग जोड्ने, उत्पादनसँग जोड्नको निम्ति सरकारलाई मैले विभिन्न दबाब कार्यक्रमहरूको आयोजना गर्नेछु। शैक्षिक लोन मार्फत गरिब तथा जेएनदार जनताका छोराछोरीहरूले ब्याङ्कबाट शैक्षिक लोन लिएर उच्च शिक्षा पढ्ने र राष्ट्रको एउटा योग्य नागरिक उत्पादन गर्ने कुरामा म विशेष दबाब गर्नेछु। राष्ट्रियता जनजीविका सहितको परिवर्तित सन्दर्भमा विश्व समुदायसँग प्रतिस्पर्धा गर्न सक्ने मल्टी टेक्नोलोजीसँग आधारित आधुनिक शिक्षा निर्माण गर्ने कुरामा मेरो जोड हुनेछ र निजीकरण र व्यापारीकरणको बढ्दो बिगबिगी र सार्वजनिक शैक्षिक संस्थाहरूको खस्कँदो स्थितिलाई सुधार गर्ने मेरो प्रमुख उद्देश्य हुनेछ। लामो समयदेखि हामी निजीकरणको विरुद्धमा आन्दोलन गर्दै आयौँ र हामी निजीकरणको विरुद्ध जस्तो देखिने तर त्यसको विकल्पमा हामीले सरकारी सार्वजनिक शैक्षिक संस्थाहरूको व्यवस्थापन, सुदृढीकरण, व्यवस्थापन र विकासको निम्ति, रूपान्तरणको निम्ति पहल नगर्ने यो अलिकति गल्ती हुन पुगेको छ। त्यसैले निजीकरणको विरुद्धमा आन्दोलन, निजीकरणलाई साइजमा राख्नको लागि सङ्घर्षका साथसाथै सार्वजनिक शैक्षिक संस्थाको स्तर।